गाउँघरमा छ भने त्यस्तो हुनुहुन्छ कोही गरिब होइन, दसैँ आउँदा पनि मनाउन नसक्ने अवस्थामा हुनुहुन्छ भने चाहिँ म हजुरहरूलाई प्लिज सहयोग गर्न आग्रह गर्छु होइन। तपाईँहरूले धेरै गर्नु पर्दैन, एउटा घर बापत होइन अलिअलि पैसा उठाएर सबैजनाले छरछिमेक सबैजना समाज मिलेर त्यो गरिबलाई पनि दसैँ भित्राइदिउँ सबैजनाले होइन। उहाँहरूको दसैँ पनि हाम्रो जस्तै दसैँ हो, उहाँहरूको मन पनि तपाईँहरू हाम्रो मन जस्तै छ, उहाँहरूलाई पनि खान मन छ, उहाँहरूलाई पनि नयाँ चिजहरू लाउन मन हुन्छ होइन। त्यस हुनाले कसैको दिल दुखाएर आफू खुसी हुने काम कसैले नगरौँ होइन। उहाँहरूलाई जे जति सकिन्छ, अथवा तपाईँको घरमा एउटा खसी काट्दै हुनुहुन्छ भने पनि आधा एक किलो मासुले पनि सहयोग गर्न सकिन्छ होइन। त्यो दर्शक नमस्ते सबैजनालाई है, आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, म यतैतिर नै छु, हजुरहरूलाई थाहा नै छ, मैले भनिराख्नै पर्दैन होइन। म मलेसियातिरै नै छु। अनि आज चाहिँ म हजुरहरूलाई एउटा शुभकामना दिउँ भनेर भिडियो बनाएको होइन। हाम्रो नेपालीहरूको महान चाड 2081 को दसैँ नजिकै आउँदै गरेको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुहुने होइन, धनीदेखि लिएर गरिबसम्म सबैजनालाई म अनिसको तर्फबाट र मेरो घर परिवारको तर्फबाट हजुरहरू सम्पूर्ण नेपालीहरूलाई एकमुष्ट शुभकामना दिन चाहन्छु। यसपालिको 2081 सालको दसैँ भव्य रूपमा मनाउनुपर्छ होइन। दसैँलाई राम्रोसँग स्वागत गर्नुपर्छ र राम्रोसँग बिदाई गर्नुपर्छ 2081 को दसैँ भनेको, किनकि वर्षमा एकचोटि आउने चाड हो, हामी नेपालीहरूको महान चाड दसैँ हो होइन। त्यही हुनाले चाहिँ जहाँ जहाँ हुनुहुन्छ होइन, जुन अवस्थामा हुनुहुन्छ, जुनै देशमा भए पनि, नेपालमा नभए पनि, अथवा नेपालमा हुनुहुन्छ भने अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ भने, जहाँ जस्तो भए पनि राम्रोसँग दसैँ मनाउँ होला है सबैजनाले। अब विदेशमा भनेको त तपाईँ हामीलाई भनेको कमै मात्रामा लाग्छ होइन। जति पनि विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई त अब खासै भन्न पनि गाह्रो हुन्छ होइन। तपाईँहरूलाई दसैँको बारेमा मैले भनेर पनि खासै फाइदा छैन, किनकि हामी तपाईँ भनेको एकदम अब टाढा छौँ, आफ्नो देशभन्दा टाढा छौँ, आफ्नो चाडपर्वभन्दा धेरै टाढा छौँ होइन। त्यो हुनाले हामीले भनेको जस्तो त हुँदैन, मनाउन पाइँदैन। त्यही पनि विदेशमा भए पनि दसैँलाई राम्रैसँग स्वागत गरौँ होइन, दसैँलाई राम्रोसँग नि प्रयोग गर्नु होला सम्पूर्ण साथीभाइहरूले। त्यस्तै हो, अब आफ्नो भाग्यको कुरा हो होइन। कसैले देशमै मनाइन्छ भने कसैले विदेशमा मनाइन्छ, अथवा कसैले विदेशमा पनि मनाउन पाइँदैन भने कसैले देशमा पनि पाइँदैन होइन। कसैको के हुन्छ कसैको के हुन्छ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो त्यो बाध्यता हुन्छ होइन। अब कसैको घरमा अथवा कसैको मृत्यु भएको कारणले पनि मनाउन सकिँदैन, त्यो हुनाले त्यसमा दुःख मन गर्नु पर्दैन कसैले होइन। वर्षौँले आउने चाड हो हाम्रो नेपालीहरूको, कुनै न कुनै दिन त अवश्य नै मनाउन पाइन्छ, त्यही आशा राख्नुपर्छ सम्पूर्ण नेपालीहरूले। र बाहिर हुनेले पनि अथवा देशभित्र बस्नुहुनेले पनि यसपालिको 2081 को दसैँ मनाउन नपाउनेहरूलाई चाहिँ यो मेरो विशेष भिडियो हो होइन। दुःख मन नगरी दसैँलाई चाहिँ स्वागत गर्नुपर्छ सबैजनाले। त्यस्तै हो होइन। म यता मलेसियाको काममै छु अहिले, ड्युटीमै छु होइन। मलेसियाको भन्दा पनि मलेसियामा काममा छु, ड्युटीमै छु। अब काम गर्नै पर्छ विदेश आएपछि होइन। त्यो हुनाले आज चाहिँ हाम्रो माटो भर्ने काम छैन। हिजो धेरै ठुलो पानी आएको कारणले गर्दाखेरि चाहिँ आज माटो अलि हिलो भएकोले चाहिँ आज हाम्रो बेसिकमा छ होइन। यतैतिर नर्सरीमा देख्नु नि भएको छ मेरो अगाडि पछाडि होइन। भिडियोमा हजुरहरूले थाहा नै पाइहाल्नुहुन्छ नि, हजुरहरूले सबै बुझ्नु भएको छ मेरो बारेमा होइन। अब त्यो हुनाले चाहिँ आज यसो त्यहीँनिर यो बिरुवाहरूको फेद फेदमा झारहरू आएको हुन्छ, अनि त्यो झारहरू चाहिँ उखाल्न लगाउनु भएको छ हाम्रो सुपरभाइजरले हामीलाई चाहिँ आज। अब हामी उखाल्दैछौँ, उखालेर अब अहिले भर्खर अलिकति रेस्ट गर्दैछौँ होइन, अघिदेखि नै उखालेको हो। अनि त्यो हुनाले अब यतातिरै उखाल्न बाँकी छ, पर पर सबै बाँकी छ होइन। अब उखाल्दैछौँ, कोसिस गर्दैछौँ, कति सकिन्छ त्यति त उखाल्ने नै छौँ होइन। मेहनत गर्न आएपछि गर्नै पर्यो, अर्को देशमा जागिर खान र पैसा कमाउन आएपछि त नगरेर त सुखै छैन कसैलाई पनि। अब दुःख भनेर सुनाएर पनि केही काम छैन। अब दुःख होस् या सुख होस्, आफ्नो काम लाई चाहिँ ध्यान दिएर नै गर्नुपर्ने हुन्छ विदेशमा होइन। अब त्यो हुनाले चाहिँ गरिराखेको छ। दुःख भनेको यस्तै हो, सबैको जिन्दगीमा दुःख आउने गर्छ जाने गर्छ होइन। सुख पनि त्यही हो, सुख पनि धेरै टिक्दैन, दुःख पनि धेरै टिक्दैन, आफूले गर्न जान्यो भने होइन। मान्छेले भन्ने गर्छ नि त, पैसा चिन्नु पैसा चिन्नु भन्छ नि होइन। पैसा कति चिन्नु यार, लाटालाटीले पनि पैसा चिनिसके होइन। बरु पैसाले चाहिँ आफूलाई कसरी चिन्छ भन्नेतिर लाग्नुपर्ने रहेछ मान्छे। अब त्यो चाहिँ गर्नुपर्ने भयो, पैसै मात्रै चिनेर भएन कि पैसालाई चाहिँ आफू चिनाउनु पर्ने भयो। अब कसरी हुन्छ, मेहनत गर्नुपर्छ गाई सबैजनाले होइन। पैसालाई आफू चिनाउनेपट्टि लाग्नुपर्छ सबैजनालाई, आफूले पैसा चिन्नुभन्दा पनि। अब त्यस्तै हो होइन।
अब अरू त के छ र खासै मेरो भिडियोमा केही छैन भन्दा पनि हुन्छ। अर्को कुरो हजुरहरूलाई के भन्न चाहन्छु भने होइन, यही दसैँलाई जोड्दै म हजुरहरूलाई अर्को कुरो चाहिँ के भन्न चाहिरहेको छु भने, अब दसैँ त आउँछ होइन, सबैजनालाई नै आउने हो, धनीदेखि लिएर गरिब सबैजनालाई पनि आउँछ। तर कसैलाई दसैँ आउँदा पनि मनाउन नसक्ने अवस्था पनि हुन्छ होइन। यो मैले भन्न खोजेको कारण चाहिँ हाम्रो नेपालमा प्राय नभएको गाउँ टोल चोक कुनै पनि ठाउँमा यस्तो छैन होला कि गरिबी बस्ती नभएको अथवा गरिब घर परिवार नभएको कमै मात्रामा छ होला जस्तो लाग्छ मेरो विचारमा होइन। यति जो कोहीले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, यति मलाई साथ सपोर्ट दिँदै हुनुहुन्छ भने भिडियो मार्फत, मलाई यो फेसबुक मार्फत तपाईँहरूले साथ दिइराख्नु भएको छ भने, यदि यो मेरो भिडियो तपाईँहरूले सुन्दै हुनुहुन्छ भने होइन, कृपया यो कुरालाई चाहिँ होइन थोरै ध्यानमा राखिदिनु होला। म हजुरहरूलाई के भन्न चाहन्छु भने होइन, यसपालिको चाडलाई चाहिँ हामीले हाम्रो दसैँ तिहार छठ पर्व जेसुकै होस् होइन, आफ्नो घर परिवार गाउँमा नजिकैको गाउँमा अथवा घर वरतिर परतिर गरिबहरू कोही छन् भने होइन, हजुरहरूलाई थाहा हुन्छ उहाँहरूको अब कतिसम्म दसैँ मनाउने औकात छ भनेर होइन। अब म कतिपयले सक्नुहुन्न नि त, एक छाक मासु खान पनि गाह्रो हुन्छ क्या दसैँमा। अब अरू कुरा त छोड्नु न होइन, आफ्नो पाहुनाहरूलाई टार्नदेखि लिएर होइन, नयाँ कपडा घर परिवारमा भित्राउनको लागि त धेरै मुस्किलको धेरै समस्या नै हुन्छ त्यसमा। अब त्यो हुनाले चाहिँ म हजुरहरूलाई के आग्रह गर्छु भने, बरु सबैले त्यस्तो छ भने होइन, अलिकति सबैजनाले, किनकि हामी मानवता राख्नुपर्छ मान्छे भएपछि होइन, मानवताको हिसाबले पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तो तपाईँहरूको गाउँघरमा छ भने त्यस्तो हुनुहुन्छ कोही गरिब होइन, दसैँ आउँदा पनि मनाउन नसक्ने अवस्थामा हुनुहुन्छ भने चाहिँ म हजुरहरूलाई प्लिज सहयोग गर्न आग्रह गर्छु होइन। तपाईँहरूले धेरै गर्नु पर्दैन, एउटा घर बापत होइन अलिअलि पैसा उठाएर सबैजनाले छरछिमेक सबैजना समाज मिलेर त्यो गरिबलाई पनि दसैँ भित्राइदिउँ सबैजनाले होइन। उहाँहरूको दसैँ पनि हाम्रो जस्तै दसैँ हो, उहाँहरूको मन पनि तपाईँहरू हाम्रो मन जस्तै छ, उहाँहरूलाई पनि खान मन छ, उहाँहरूलाई पनि नयाँ चिजहरू लाउन मन हुन्छ होइन। त्यस हुनाले कसैको दिल दुखाएर आफू खुसी हुने काम कसैले नगरौँ होइन। उहाँहरूलाई जे जति सकिन्छ, अथवा तपाईँको घरमा एउटा खसी काट्दै हुन्छ भने पनि आधा एक किलो मासुले पनि सहयोग गर्न सकिन्छ होइन। त्यो भनेको मानवता हो, हाम्रो धर्म हो होइन, हामीले त्यो गर्नुपर्छ। किनकि सबैजनालाई दसैँ लागेको हुनाले सबैको दसैँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, कदर गर्नुपर्छ होइन गाइस। प्लिज है, त्यो चाहिँ गर्नु होला सबैजनाले। अलि जो कोही हुनुहुन्छ गाउँको होइन, उठाइदिनु होला, 500 1000 जति सकिन्छ कि आफ्नो क्षमताले दिनु होला कि, उठाएर आफूले कदम चालिदिनु होला कि, अरूले उठाउला या त अरूलाई भनिराख्नै पर्दैन होइन। बुझ्ने मान्छेले आफैले कदम उठाएर चाहिँ होइन, हर घरमा गएर धेरै घर पनि कुदिराख्नु पर्दैन। अलिअलि पैसा उठाएर हामीले दियौँ भने उनीहरूलाई धेरै राहत हुन्छ क्या, उहाँ गरिबहरूलाई धेरै राहत हुन्छ होइन, धेरै सहयोग हुन्छ। अब गरिब दुःखी त तपाईँ हामी पनि हौँ होइन, र पनि जस हाम्रो दसैँ भनेको चाहिँ अलिकति मनाउन त सकिन्छ नि त। हामीले अलिक कमाउने ठाउँमा धेरै कमाउन नसके पनि हल्का फल्का खाना र लाउन त पुर्याइएको छ नि। त्यो हुनाले हामी त दुःख सुख मनाउँछौँ होइन, तर गरिबहरूले मनाउन गाह्रो हुन्छ। त्यो हुनाले उहाँहरूलाई पनि दसैँ राम्रोसँग मनाइदिउँ होला होइन सबैजनाले है त गाइस। यही हो मेरो हजुरहरूलाई आग्रह, प्लिज यो मैले भनेको कुरामा सहयोग गरिदिनु होला, सबैले साथ दिनु होला उहाँ गरिबीहरूलाई पनि है, उहाँहरूको दसैँ पनि राम्रो मनाइदिनु होला होइन, सबैजनाले खुसी रहनु होला। हस् त गाइस, फेरि फेरि पनि भिडियोमा हालिदिनेछु है त, फेरि भेटौँला।